86% भनेपछि करिब 14% बराबरको घरहरूको निर्माण गर्ने कुराका लागि हामीले चाहिँ अब त्यसको फाइन्ड आउट गर्न लागिरहेको छौँ। कसले किन घर बनाउन थाल्नु भएन त्यसको, किनकि जनताले त पैसा 79%ले घरको किस्ता पाइसकेकोमा किन घर बनाउनु भएको छैन, त्यसको कारण के छ, नबनाउने हो अन्यत्र घर भएर नबनाउने हो कि के हो, त्यसको बारेमा छानबिनको प्रक्रिया चाहिँ हामी सुरु गरेका छौँ र स्थानीय तहसँग मिलिकन त्यसको वास्तविकता चाहिँ रेकर्ड चाहिँ अब लिने र जसलाई चाहिँ एकदमै आवश्यक पर्छ स्पेसल सहयोग गर्नुपर्ने त्यसमा स्पेसल सहयोग गर्ने र घर नबनाउनेहरूको निम्ति नेम लिस्टबाट हटाउने यो प्रक्रिया पनि हामीले आरम्भ गरेका छौँ। यो कुरा मैले समितिसँग राख्न चाहन्छु। सेकेन्ड, हाम्रो विभिन्न गुनासोहरू यो बिचमा पनि चाहिँ प्राप्त भएको छ। हाम्रो पहिलो चरणको सर्वेक्षणको र त्यसको गुनासोको सम्बोधनको सम्पूर्ण काम सम्पन्न भइसकेको अवस्था छ र दोस्रो चरणको सर्वेक्षण गर्दाखेरि 1,79,239वटा हाम्रो चाहिँ त्यो पुनः सर्वेक्षण र पुनः जाँचमा चाहिँ त्यो देखिएको छ र यो समितिले पनि योभन्दा अगाडि यसलाई छिटोभन्दा छिटो टुङ्गो लगाउनु पर्ने भनेर चाहिँ निर्देशन प्राप्त भएको थियो र यसको साथसाथै हाम्रो जनप्रतिनिधिहरू सबैले चाहिँ स्थानीय तहसँग समन्वय गरिकन स्थानीय तहबाट सिफारिस लिइकन काम गर्यो भने वास्तविक लाभग्राही छुट्ने स्थिति हुँदैन। त्यसो गर्नको निम्ति भनेर चाहिँ विभिन्न चरणमा निर्देशनहरू प्राप्त भएको थियो र हामीले त्यही अनुसार स्थानीय तहबाट सिफारिस भएका आधारमा काम गर्ने गरेर चाहिँ काम अगाडि बढायौँ। तर एउटा समस्या मैले यहाँ राख्नै पर्छ जनप्रतिनिधिहरूको बिचमा कि स्थानीय तहबाट सिफारिस ल्याउँदाखेरि हाम्रो अपेक्षा के थियो भन्दाखेरि चाहिँ जो चाहिँ रियल लाभग्राही हुनै पर्ने हो त्यसको मात्रै सिफारिस हुनेछ, त्योभन्दा बियोन्ड चाहिँ तपाईँको प्रेसरको हिसाबले अरू ढङ्गले चाहिँ आउने छैन भन्ने हाम्रो अपेक्षा थियो। तर हाम्रो त्यो अपेक्षा विपरीत मैले यो कुरा राख्नुपर्छ। अहिले चाहिँ हामीले चाहिँ त्यो हेर्दाखेरि वडाबाट चाहिँ सिफारिस हुँदाखेरि वा चाहिँ गाउँपालिकाबाट वा नगरपालिकाबाट सिफारिस हुँदाखेरि चाहिँ आए जति आयो यसलाई त कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर जति पर्ने हो यो मात्रै हो, योभन्दा बियोन्ड होइन भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको सिफारिस भएको छ भने कतिपय ठाउँमा यो त माग भएर आएको छ, जनतालाई चाहिँ हामीले चाहिँ सिफारिस गरेर लिँदाखेरि पैसा प्राप्त हुन्छ भने किन रोक्ने भन्ने ढङ्गले चाहिँ आइदिँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई एउटा जटिल अवस्था चाहिँ सिर्जना भएको छ। यो कुरा मैले चाहिँ यहाँ समितिसँग राख्नै पर्छ, किनभने हामीलाई चाहिँ के कुरा थाहा हुने भएन, किनकि हामीले चाहिँ संविधानले चाहिँ उ गरेको अधिकार दिएको सम्पूर्ण हिसाबले अधिकार सम्पन्न स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी दिएर त्यहाँबाट सिफारिस भएर आइसके पछाडि चाहिँ त्यसको आधारमा टुङ्गो लगाउँ भन्ने खालको चाहिँ एउटा चाहिँ मोडलमा जुन ढङ्गले हामीले अगाडि बढ्यौँ त्यो बढ्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ रियलमा पाउनुपर्ने मान्छे पनि र कतिपय नपाउनु पर्ने मान्छेहरू पनि चाहिँ तपाईँको सँगसँगै सिफारिस भइदिँदाखेरि चाहिँ यसले चाहिँ एक खालको अप्ठ्यारो स्थिति सिर्जना भएको छ। र चाहिँ पछाडि चाहिँ विभिन्न ठाउँमा जनप्रतिनिधिसँग जिल्लामा गएर छलफल गर्दाखेरि गाउँपालिका प्रमुखहरू, अध्यक्षहरू, नगरपालिका प्रमुखहरू उहाँहरूसँग छलफल गर्दाखेरि सीओ साहब यो त हामीले बाध्य भएर तलब पठाउनु पर्यो होइन, अन्यथा हामी चाहिँ यो चाहिँ गर्नै सक्ने स्थिति हुन्थेन। तर अब चाहिँ के गरेँ, तपाईँहरूले स्क्रिनिङ गरेर चाहिँ जसले पाउने हो पाउनु पर्ने मान्छेलाई मात्रै दिनुहोस् भन्ने खालको कुराहरू चाहिँ बिचमा फिडब्याकहरू आइराखेको छ। यसले चाहिँ अलिकति जटिलता उत्पन्न भएको छ। तैपनि हामीले अहिले चाहिँ करिब 35,000सम्मको चाहिँ त्यो हाम्रो 1,79,000 मध्येमा हामीले चाहिँ त्यसलाई चाहिँ रिभेरिफाई गरिसकेका छौँ र अरूको पनि चाहिँ पुस मसान्तसम्ममा हामीले यसलाई चाहिँ टुङ्गो लगाउँछौँ भनेर चाहिँ त्यसको कार्ययोजनाका साथ काम अगाडि बढाएका छौँ। 50जना इन्जिनियरहरूको एउटा टिम नै त्यसलाई स्क्रिनिङ गर्ने काममा भएको छ र कतिपय अवस्थामा जहाँनिर कन्फ्युजन थियो त्यो कन्फ्युजनमा स्थानीय तहमा पुनः चाहिँ समन्वय गरिकन फोन सम्पर्क अरू ढङ्गको कम्युनिकेसन गरिकन काम गर्दाखेरि अलिकति यसले समय लिने खालको अवस्था सिर्जना भएको कुरा मैले समिति समक्ष राख्न चाहन्छु। नेक्स्ट। पुनः हाम्रो चाहिँ कसैले चाहिँ प्राधिकरणमा चाहिँ गुनासो दर्ता गर्यो तर प्राधिकरणले चाहिँ लाभग्राही सूचीमा नाम निकाल्दैन, त्यस्तो अवस्थामा छुट्टै कानुनी हिसाबले हेर्ने न्यायिक चाहिँ एउटा संरचना छ पुनरावेदन समिति, जसमा उच्च अदालतको न्यायाधीशज्यूको अध्यक्षतामा 3 सदस्यीय त्यो चाहिँ पुनरावेदन समितिको व्यवस्था छ। त्यसले चाहिँ प्राप्त भएका जति पनि चाहिँ पुनरावेदन पत्रहरू छन् त्यसलाई दर्ता गर्ने, त्यसपछि गएर त्यसलाई चाहिँ प्रमाण बुझ्ने अनि चाहिँ फैसला गर्ने गरेर प्रक्रिया अगाडि बढेको अवस्था छ। त्यसो गर्दाखेरि करिब 6,000वटा दर्ता भएका मध्ये 4,755वटा चाहिँ निवेदन दर्ता भएका छन् जाँचबुझ गरेर रिभ्यू भएका। अनि त्यसपछि गएर आदेशहरू प्रमाण बुझ्ने परिजनका लागि चाहिँ 2,925वटा र त्यस्तै गरेर फैसला नै 1,520वटा फैसला पनि भइसकेको अवस्था छ र त्यसमा 372 मुद्दा खारेज छ। 64वटा चाहिँ मुद्दा चाहिँ कार्यकारी समितिको निर्णय चाहिँ यो ठिक भएन, यसलाई लाभग्राही कायम गर्नु पर्यो भन्ने खालको भनेर पनि निर्देशन आएको छ र हामीले त्यसलाई लाभग्राही कायम गरेरै जो प्रमाण बुझेर जसरी आएको छ त्यसलाई कार्यान्वयन गरेर पनि अगाडि बढाएका छौँ। र त्यस्तै एउटा कुरा मैले समितिमा के राख्न चाहन्छु भन्दाखेरि कोही जनताहरूले गुनासोमा चाहिँ नपरेको कारणले उहाँहरूले गुनासो सम्बोधन नभएर चाहिँ कुनै मर्कामा पर्नुभएको छ भने यो पुनरावेदन समितिको व्यवस्थाको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ प्राधिकरणलाई नै चाहिँ विपक्षी बनाएर चाहिँ न्यायिक चाहिँ तपाईँको चाहिँ निरूपण हुने खालको व्यवस्था भएको अवस्था छ। त्यसले एउटा खालको चाहिँ सकारात्मक खालको त्यो स्थिति पनि रहेको छ र त्यहाँबाट चाहिँ अब भोलि परेन भने पनि यसबाट चाहिँ हुन्छ र यसको कार्य अवधि एक वर्ष, प्राधिकरणको समय अवधिभन्दा एक वर्ष बढी चाहिँ राख्ने सकिने खालको व्यवस्था कानुनी व्यवस्था रहेको पनि छ र त्यसो हुँदाखेरि यसले चाहिँ अलि द्रुत गतिमा काम अगाडि बढाइराखेको छ। नेक्स्ट।
चाहिँ हाम्रो चाहिँ समितिको चासो र चाहिँ निर्देशन यो बस्ती स्थानान्तरण जहाँ जहाँ गर्नुपर्ने छ, जोखिम बस्तीहरू त्यसको अवस्था के छ र त्यसलाई चाहिँ कार्यान्वयन चाँडो गर्नु पर्यो भन्ने चाहिँ थियो। त्यसमा चाहिँ हामीहरूले 1060वटा चाहिँ टोटल सम्भावित जोखिमयुक्त बस्तीहरू थिए। त्यसको अध्ययन गर्दाखेरि 472वटालाई चाहिँ केही पनि गर्नु नपर्ने, सुरक्षित चाहिँ 307वटा सुरक्षित गर्न सकिन्छ विभिन्न प्रोटेक्सन वर्क्सहरू गरेर 281वटा बस्तीका 4829 जनालाई चाहिँ असुरक्षित छन्, उनीहरूलाई असुरक्षित भएको हुनाले अन्यत्र चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने रिकमेन्डेसन प्राप्त भएको थियो। हाम्रो चाहिँ यो चाहिँ जियोलोजिस्टहरूको एउटा चाहिँ भूगर्भविद लगायतको टिमले गरेको अध्ययनका आधारमा त्यसमध्ये 629 जनालाई चाहिँ जग्गा उपलब्ध गराइएको छ। 2188 जनाले चाहिँ जग्गा खरिदको अनुदान लिएर चाहिँ जग्गा व्यवस्थापन गरिसकेको अवस्था छ। पहिले नै जग्गा किनेका 66 जनालाई चाहिँ प्राधिकरणले चाहिँ त्यसलाई लिइकन त्यो रकम चाहिँ उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको छ। पहिलेकै स्थानमा घर बनाएका 424 जना छन्। त्यसलाई हाम्रो यो 424 पहिलेको स्थानमा के हो भने जोखिमयुक्त बस्ती भनेर त भनियो, त्यो भनेका मध्येमा बस्तीभित्रमा पनि कतिपय ठाउँ चाहिँ हाम्रो बस्ती त स्क्याटर छ। त्यसमा अहिले चाहिँ पछाडि चाहिँ अध्ययन गर्दाखेरि चाहिँ कतिपय बस्तीभित्रको एउटा सर्टेन पार्ट चाहिँ अलिक बढी जोखिमयुक्त छ, केही चाहिँ संरक्षण गर्दाखेरि हुन सक्ने अवस्था देखियो। जोखिम भनिएको बस्तीमा पनि त्यो देखिएको र त्यसमा प्रोटेक्सन गरेर जनता बस्न सक्ने अवस्था छ भने हामी सकेसम्म त्यसलाई नसार्ने सोचमा रहेर जाँदाखेरि 424 जना चाहिँ थप चाहिँ त्यसलाई त्यहीँभित्र संरक्षण गर्न सकिने खालको अवस्था भएर हामी संरक्षणको काम अगाडि बढाएका छौँ। आफ्नै जग्गा भएका 478, किनकि आफ्नै जग्गा भयो भने त्यो पैसा दिनु पर्दैन हाम्रो कानुनी व्यवस्था अनुसार। दुई स्थानमा दोहोरेका 44, एकाघरको नाममा जग्गा किनेका 66, अन्यको मन्जुरीमा घर बनाएका 231 गर्दाखेरि अब चाहिँ हामीले 625 जनालाई सुरक्षित जग्गा उपलब्ध गराउने खालको चाहिँ हामीले चाहिँ केही गर्ने बाँकी छ। त्यो गर्ने बित्तिकै हाम्रो जोखिमयुक्त बस्तीमा भएको समग्र समस्यालाई हामीले सम्बोधन गरेर अगाडि जाने खालको अवस्था भएको छ र हामीले जिल्लामा अहिले यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुरामा त्यो काम चाहिँ द्रुतगतिमा अगाडि बढाएको छ। भूमिहीनको हकमा अर्को चासो हाम्रो समितिको थियो। त्यो सङ्ख्या कुल 9286 जना सुकुम्बासी वा भूमिहीनको सङ्ख्या लाभग्राहीको सङ्ख्या थियो। त्यसमा चाहिँ दुईटा खालका चाहिँ मोडलहरू अवलम्बन गरिएको थियो। एउटा 2 लाख रुपियाँ उपलब्ध गराउने र त्यसको आधारमा जग्गा किनेर आफ्नै लाल पूर्जा सहितको जग्गा व्यवस्था गर्ने र त्यसमा घर बनाउने, अर्को चाहिँ पहिलेकै स्थानमा बस्न दिने कुराको बारेमा निर्णय लिने। र यसमा हामीले कार्यविधि क्याबिनेटबाट निर्णय गरिकन कार्यविधि चाहिँ पारित भयो र त्यो कार्यविधिमा यदि 2 लाख रुपियाँ दिएर जग्गा खरिद गरेर जग्गाको मालिक बनाएर जनताहरूलाई, भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई अनि त्यसपछि घर बनाउन सकिने स्थिति छ भने त्यो कुराको व्यवस्था मिलाउने। यदि त्यसरी सम्भव छैन भने पहिलेकै स्थानमा बस्न मिल्ने हो र त्यो इन्क्रोच भएको जग्गा होइन भने त्यसलाई त्यही ठाउँमा बस्न व्यवस्था मिलाउने। यदि इन्क्रोच भएको जग्गाको अवस्था हो भने चाहिँ जिल्ला समन्वय समिति, जुन पुनर्निर्माणको जिल्ला समन्वय समिति छ, त्यसले निर्णय गरिकन अन्यत्र स्थानमा चाहिँ जग्गा खोजेर राख्न सक्ने, त्यसमा प्राधिकरणले अनुदान दिएर चाहिँ घर बनाउने खालको कुराको सुनिश्चितता गर्ने, यो कुराको निर्णय भएको थियो। त्यो अनुसार चाहिँ अहिलेसम्म 9286 वटा कुल सङ्ख्या मध्येमा 1111 जनाले चाहिँ 2 लाख रुपियाँ प्राप्त गरेर चाहिँ जग्गा खरिद गरेर चाहिँ घर बनाउने प्रक्रिया सुरु गर्नुभएको छ। पहिलेकै स्थानमा बस्ने गरेर हाम्रो पुनर्निर्माणको जिल्ला समन्वय समितिलाई नै हामीले अधिकार दिएका छौँ। यसको लागि यो प्राधिकरणको सेन्ट्रल लेभलमा पनि आउनु पर्दैन, त्यसले निर्णय गरेर पहिलेकै जग्गा भएको ठाउँमा राख्नुपर्ने हो भने त्यो निर्णय गरेर त्यहीँ नै त्यसको लाभग्राही कायम गरेर अनि चाहिँ त्यसपछि काम अगाडि बढाउन सक्छ र जिल्लालाई नै अधिकार हस्तान्तरण गरेका छौँ हामीले। त्यसमध्येबाट 8142 जनाले चाहिँ पहिलेकै स्थानमा बस्ने गरेर चाहिँ आफ्नो सिफारिसहरू ल्याउनु भएको छ, हामी बस्छौँ भनेर सिफारिसहरू आएको छ। त्यसमध्येमा 5932 जनाको निर्णय हाम्रो समन्वय समितिले जिल्ला स्तरमा भएको हाम्रो मान्यज्यूहरूको समितिले निर्णय गरेर जग्गा व्यवस्थापन मिलाइसकेको स्थिति छ। चाहिँ सम्बन्धित स्थानमै घर बनाएका 20 जना, त्यसो हुँदाखेरि 542 जनालाई अब व्यवस्थापन गर्ने कुराको निर्णय गर्दाखेरि चाहिँ हामी भूमिहीनसँग सम्बन्धित व्यवस्थालाई पनि समाधान गर्न सक्ने अवस्थामा अहिलेसम्म आएको रेकर्डका आधारमा त्यो देखिएको छ। भनेपछि हामी चाहिँ ठुलो स्केलमा अहिले चाहिँ यो भूमिहीनको योभन्दा अगाडि समितिको बैठकमा आउँदाखेरि चाहिँ हामी भर्खरै यो काम चाहिँ सुरुवात गर्ने अवस्थामा थियौँ। अहिले चाहिँ धेरै ठुलो स्केलमा यो काम भएको छ र यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो मान्य चाहिँ हाम्रो सांसदज्यूहरूले जिल्लामा पुनर्निर्माण जिल्ला समन्वय समितिको बैठकहरू राखिकन त्यसलाई टुङ्गो लगाउनु भएको छ र चाहिँ धेरै चाहिँ प्रशंसनीय ढङ्गले यो काम चाहिँ अगाडि बढेको हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। नेक्स्ट जाउँ। अब शिक्षण संस्थाहरूको पनि थोरै बताउँ। 7553वटा मध्ये हामीले 71% काम सम्पन्न नै भइसकेको छ, 24%को काम चाहिँ अनगोइङ छ, 5%को लागि चाहिँ हाम्रो चाहिँ सुरुवात हुन चाहिँ बाँकी छ। र त्यसो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ शिक्षा क्षेत्रमा पनि हामी चाहिँ राम्रो खालको प्रगतिको अवस्थामा चाहिँ गइरहेछौँ। मान्यज्यूहरूलाई एउटा कुरा बताउँ, मैले चाहिँ बिचमा पाकिस्तानमा चाहिँ यो भूकम्प पछाडिको अवस्थाको बारेमा अवलोकन भ्रमण गरेको थिएँ। त्यहाँ जाँदाखेरि अहिले त्यो अघिल्लो वर्ष जाँदाखेरि 23%सम्मको विद्यालय भवनहरू अहिले पनि बनाउन बाँकी थियो।
2005मा गएको भनेपछि हामी यो मामलामा चाहिँ धेरै अगाडि हामी अगाडि छौँ। यो स्थिति चाहिँ हाम्रो देखिएको छ। यद्यपि विद्यालयका कक्षा कोठाको हकमा चाहिँ हाम्रो कभरेजको हिसाबले हामीले अगाडि बढाएका छौँ। केही कक्षा कोठा कम भएको ठाउँमा हामी क्रमशः थप्दै जाने खालको हाम्रो नीतिगत व्यवस्था मिलाएका छौँ। नेक्स्ट। स्वास्थ्य संस्थाहरूको हकमा चाहिँ हाम्रो कुल 1197 मध्ये 56% सम्पन्न भएको छ, 12%को काम चाहिँ अनगोइङ छ र अब अहिले यो आर्थिक वर्षमा पुनर्निर्माण चाहिँ सबै स्वास्थ्य संस्थाको पुनर्निर्माण काम अगाडि बढाउने गरिकन काम बजेटहरू व्यवस्था भएको छ। 32% थप काम पनि यही आर्थिक वर्षमा हामी सबै काम अगाडि बढाउँछौँ र यो ढङ्गले चाहिँ स्वास्थ्य संस्थाको काम पनि अगाडि बढाएको छ। नेक्स्ट छ। सरकारी र सुरक्षा निकायका भवनहरूमध्येमा 415 मध्ये 84% सम्पन्न भएको छन्। 14% अब पुनर्निर्माणको अन्तिम चरणमा छन्, त्यसलाई चाहिँ हाम्रो लास्ट कन्क्लुजन गर्ने खालको अवस्थामा पुगिरहेछन्। 2%को हाराहारी मात्रै चाहिँ सुरु हुन बाँकी हो। अब यसलाई हामी अलिकति एक्सर्साइज गरिकन कतिपय भवन सुरु नभएका, जस्तो अहिले सङ्घीयता लागू भइसके पछाडि जिल्ला स्तरमा भवन नचाहिने हो भने हामी त्यसलाई चाहिँ बनाइराख्न खालको चाहिँ जरुरी छैन, त्यसलाई हामी क्लोज गर्ने तरिकाले हेर्दैछौँ। जसले गर्दा हाम्रो किनकि कार्य जिम्मेवारीहरू हाम्रो प्रदेशमा स्थानीय तहमा हस्तान्तरण भइसकेको अवस्थामा हामीले त्यसरी चाहिँ हेर्नुपर्छ भन्ने छ। सुरक्षा निकायका भवनहरूको हकमा चाहिँ 383वटा हो, त्यसमध्येमा 48% सम्पन्न भयो, 8% चाहिँ अनगोइङ छ र यो बजेट चाहिँ अनगोइङलाई राखेको छ। यो वर्ष सरकारको निर्णय के रह्यो भन्दाखेरि यो सुरक्षा निकायका भवनहरू जति पनि छन् बाँकी, त्यसलाई सरकारले नियमित कार्यक्रमबाट अगाडि बढाउँछ। अब प्राधिकरणले यसलाई हेर्नु पर्दैन र यसको नियमित कार्यक्रमबाट जाने गरेर चाहिँ यसलाई टुङ्गो लाग्ने भन्ने भएको हुनाले यो आर्थिक वर्षमा यो 8% मात्रै बाँकी भएको कामको निम्ति बजेट व्यवस्था रहेको छ। अरू काम चाहिँ नियमित कार्यक्रम अन्तर्गत लैजाने ढङ्गले चाहिँ सरकारको निर्णय भएको हुनाले हामीहरूले त्यसमा चाहिँ अब थप काम चाहिँ प्राधिकरणको तर्फबाट चाहिँ हेर्न परिराख्ने खालको अवस्था नरहेको कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। नेक्स्ट। पुरातात्विक र चाहिँ सांस्कृतिक सम्पदाहरूको हकमा 753वटा भूकम्प अति प्रभावित जिल्लामा चाहिँ भएको मध्येमा 51%को काम चाहिँ सम्पन्न भएको छ। 753 मध्येमा 123वटा चाहिँ अनगोइङ छ र चाहिँ पुनर्निर्माण सुरु गर्न बाँकी भनेको 243वटा हामी यो चाहिँ यो आर्थिक वर्षमा चाहिँ काम अगाडि बढाउने गरिकन अगाडि बढाएका छौँ। र यसमा अलिकति समस्या के देखा परेको छ भन्दाखेरि हाम्रो रकम चाहिँ बजेट म अलिकति पछाडि पनि बताउँला, एक्जिम ब्याङ्कबाट खर्च गर्ने गरिकन चाहिँ बजेटको अहिलेको शीर्षकमा पर्न आएछ। यो चाहिँ बजेट व्यवस्था गर्दाखेरि जुन एक्जिम ब्याङ्कबाट गर्ने काम गर्दाखेरि हाम्रो सम्पदाहरूमा काम गर्दाखेरि अब भारतको निर्माण सामग्री प्रयोग गर्ने, भारतीय निर्माण कम्पनीले काम गर्ने खालको काम गर्नलाई त अब यो सम्पदाहरूको त अब स्थानीय समुदायबाट काम गर्नुपर्ने अवस्था छ, त्यसमा त यो सम्भव हुँदैन। हामीले यो विषयमा अर्थ मन्त्रालयसँग गम्भीर हिसाबले छलफल अगाडि बढाएका छौँ र अर्थ मन्त्रालयले पनि ठिक छ, यसलाई हामी स्रोतान्तर गरेर बजेट व्यवस्था मिलाउँछौँ भन्ने कुरा त भएको छ, तर अझैसम्म हाम्रो केही त्यो प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ।